तपाईँ कुन पार्टीमा अरे?
म नेकपा एमाले। चुनाव चिन्ह सूर्य।
सूर्यमा नै भोट किन नि?
सूर्यमा भोट हाल्दाखेरि संसारमा जे जति किसिमका काला मैलाहरू सब पखालिने पानी।
पखालिने। पखालिने मात्र हो?
पखालिने पानी।
ए।
सूर्यलाई हामीले पानीको रूपमा दिएको छौँ। सूर्य भनेको एउटा संसारको एउटा हेर्ने उज्यालो दृष्टि हुन्छ। र केही कर्म समाजमा गर्नु छ भने एउटा सूर्य पार्टीले बाहेक अरू पार्टीले गरेको देखिएको छैन।
देखिएको छैन।
समाजमा हेर्ने आँखा र समाजको सफा पानी सूर्यलाई मानेको छ।
तपाईँले कति वर्षदेखि चिन्नुभयो त सूर्यलाई, एमाले भनौँ न?
म पञ्चायतकालबाट जुन 46 सालको निर्वाचन पछाडि म नेकपा एमालेमा प्रवेश गरेको र नयाँ निर्वाचन चुनावमा म 2046 सालमा मदन भण्डारी, गिरिजाप्रसाद कोइराला, हिरण्यलाल उहाँहरूको पार्टीसँग सम्बन्धित भएर आएँ, विरोध खतिवडा। र त्यसपछिबाट चाहिँ मैले पार्टीमा प्रवेश गरेदेखि आजसम्म म नेकपा एमाले चुनाव चिन्ह सूर्य र सफा पानीको नक्सामा आजसम्म समाजमा सेवा दिँदैछु।
दिँदै हुनुहुन्छ। अनि भीमफेदी गाउँपालिकाको नेताहरूलाई चिन्नुहुन्छ?
चिन्छु।
उहाँहरूको नाम चाहिँ?
उहाँहरूको नाम अहिले भीमफेदी गाउँपालिकामा हुनुहुन्छ अब नेकपा एमालेको मनोज प्रधान हुनुहुन्छ।
अध्यक्षमा भीमफेदी गाउँपालिकामा?
भीमफेदी गाउँपालिकाको।
हजुर।
भीमफेदी गाउँपालिकाको पालिका अध्यक्ष हिदम लामा।
तपाईँ चाहिँ 5 नम्बर वडामा पर्नुभयो?
म 5 नम्बरमा परे पनि भीमफेदी गाउँपालिका अध्यक्ष हिदम लामा।
हिदम लामा।
र दोस्रो गाउँपालिका उपाध्यक्ष पार्वती र तेस्रो गाउँपालिकाको वडा 5 नम्बर वडा अध्यक्ष जारसिंह लामा। हाम्रो पहिलादेखि पुरानो नाता।
भनेपछि उहाँहरूलाई भोट हाल्नलाई एकदमै तयारी अवस्थामा।
तयारी अवस्थामै निर्वाचन आयोगबाट नम्बर लिएर।
भोलि भोट हाल्ने।
हजुर।
खुसी हुनुहुन्छ नि?
अँ, खुसी छु।
भोट हाल्न पाउँदा। ल, ठिक छ।
मैले पनि यो संसारमा नेताहरूको माध्यमबाट यो समाजलाई विकासको लहर अघि बढाउनुको लागि एउटा अभ्यास जारी गरेको छु।
ठिक छ।
र केही समाजमा विकास भएको छ र त्यसै कारण नेकपा एमालेलाई फेरि पनि समाजमा रोज्नको लागि समाजलाई पनि निम्त्याउँदैछु र म पनि लागि परेको छु।
भीमफेदी गाउँपालिकामा तपाईँले विकास भएको देख्नु?
देखेको छु।
देख्नुभयो है?
हजुर। नेकपा एमालेबाट भीमफेदी गाउँपालिकामा पहिला पुरानो अवस्थाका समाजलाई अहिले धेरै सुधार गरेर उज्यालो अवस्थामा ल्याउनु भएको कारणले गर्दा नेकपा एमाले चुनाव चिन्हमा सूर्यमा भोट दिनुहोला भनेर सबैलाई आग्रह।